भइरह यार यहाँ यार।
ओइ तामाङले रोबिन काठमाडौँमै छ अरे त अनि।
आज आउनु भयो।
भर्खर हिजो बिहान आएको पनि ए नै 1 बजीतिर।
हेर्न हाब्रेसँग डेट बसेर अलिकति केटी खोज्दैन, डन त्यस्तो सम्पर्क छैन।
ए ल ल ल।
डेट होइन बिचरा यार, सिजमा फ्रेन्ड यार, त्यस्तो नभन बिचरा।
रोबिन दाइ, तपाईँलाई त अनि अस्ति त भेट्यो भने भित्तामा लगेर
ए पागल नै माका
बिचमा
बिचमा राखेर कुकुर कट भन्दै त हाब्रेले।
आइमेले के के बोल्छ यार यिनीहरू, के बोल्छ केटीहरू त्यस्तो नभन्नु, फ्यामिली सो
छाता लगाएर
अनि हाब्रेले त्यस्तै भन्छ त अनि।
त्यस्तो होइन, मजा गरेर भनेको नि, तर वास्तवमा हाब्रे त रियलमा त कस्तो राम्रो छ यार।
छेतै त्यस्तो भन्नु।
होइन, सुरुमा देख्ने बित्तिकै हाब्रे लजाएर
के भएर उयो हाब्रे चाहिँ अब मस्केर पुरा लजाएको जस्तो त बेहुली हो।
मस्के लजाएर लजाएर लजाएर
कहिले भनेको?
अँ भनेको
मस्केको होइन, लजाइदियो बिचरा।
आमामामामा
खै अहिले फर्स्ट टाइम भेट्नु कि लजाएर थिएँ, पछि पछि त्यस्तो बोल्दै गर्दा अलिक बल्ल अलिकति फ्रेन्डली भएको छ।
के साह्रो लजाएको यो?
मैले अघि नै एउटा कुरा सोध भनेर भनिसकेँ। रबिन ब्रदर केटाको टोइलेट जान्छ कि केटीको टोइलेट जान्छ चाहिँ आज स्योरै गर्नुपर्छ है यो।
हो
रबिन तिमी जाऊ ढोकासम्म, ढोकासम्म जाऊ है,
ढोकासम्म
दुनियाँको छोरीले कहाँ कुन कुन टोइलेट भनेर हेर्छ पागल।
यसो कान थाहा
है तर यार त्यस्तो छैन, छोरी मान्छे हो
ढोकासम्म जाऊ।
तर खुसी लाग्यो, तर खुसी लाग्यो दिनकै टिकटकमा एकअर्काको लागि हिलले नुहाइदिइरहेकोहरू यसरी गाइस, यसरी जरुरत पनि छ कि भेटेर यसरी कुरा गर्न पनि।
यार, मजा गरेर भने के अरे
उनीहरू अब जहिले लाइफमा यसरी जोडिरहेको हुन्छ, कहिले यसरी जोडेर भेटिरहेको नि it's a very good thing हो क्या।
फर्स्ट टाइम यार
हाम्रो सोसियल मिडियामा चाहिँ नराम्रो वेमा लिइदिन्छ होइन गाइस, it's okay नर्मल.
मैले डनलाई भेटेँ, मैले भोटिनलाई भेटेँ, मैले ए कति बेला यार,
म र भोटिनलाई कसरी नर्मल लियो नि, yeah it's a very good thing guys. अब दिनकै लाइफमा जोडिरहेको हुन्छ, कहिले कहिले रियल लाइफमा पनि साथी बनेको झन् राम्रो नि है।
डनलाई भेटेँ मैले, भोटिनलाई भेटेँ मैले, अन्तालाई भेटेँ मैले, कायालाई भेटेँ मैले।
तपाईँ आएर हेर्नु न, 8000 भ्युवर्स आएको छ यहाँ।
म आएर होइन तिम्रो त्यस्तो नभन बिचरा यार।
हो भने क्या तपाईँ भाइरल भएर हेर्नु त।
अनि अरू कसलाई भेटेँ, सेरिनलाई भेटेँ मैले, लेडीबर्डलाई भेटेँ मैले, रामभाइलाई भेटेँ मैले, बाँकी थियो हाब्रे, हाब्रेलाई पनि भेटेँ आज।
ए बाँकी ठाउँमा लिस्टमा सक्यो मिस्टर तामाङ र डन पनि थियो होला नि।
ए तपाईँ पनि यार, तपाईँसँग दुई दिनपछि भेटिहाल्छु नि यार,
अँ त
लिस्टमा सक्यो नि।
उहाँलाई छुट्याइदिएर मैले त। आइया होइन भेट्ने हो
डन त भनेपछि अप्सनमा
भोलि भेटौँ
होइन, बिचरा भेटिसकेँ मैले। भोलि त म अलिक बिजी छु
अनि
मिस्टर तामाङ।
बहिनी।
भोलि त तर म कफी डेट, ओए तामाङ नि भोलि तर म कफी डेट जाने भने होइन,
अँ भोलि मेरो प्र्याक्टिकल छ के।
कफी डेट रे को coffee date,
प्र्याक्टिकलमा के गर्ने, सुई कसरी लाउने भन्ने
what the means of this? रुबीजी
त्यस्तै त्यस्तैहरू सिकाउनुहुन्छ।
त्यहाँ उसलाई भेट्न बाँकी म त भेट्दिनँ भयो।
Welcome brother.
खामै खाना चिसो भइसक्यो है।
अब खानेको लागि बस्ने यार, म तराप भयो यार।
हामी पनि भेट्दिनँ, हामी पनि भेट्दिनँ। खुब सेलिब्रेटीहरू आमामामामामा
त्यही भने काहीँ नभएको सेलिब्रेटी।
त्यही त भनेको।
त्यस्तो होइन, दुई दिनपछि खाने भेट्ने पनि
हजुर
जान
डन रिसाएको हेर्नु न, डन रिसाइजी।
दुई दिन रिसाएर पनि कमेडी लाग्छ यो त यार, जति रिसाए पनि कमेडी देखिन्छ यो। लुती ए लुती
तर डन साँच्चीकै रियल लाइफमा लुती चाहिँ लुती छ गाइस। डन मेरो घर आइसकेको छ, लुती त लास्टै लुती।
यार, हाब्रे पनि लास्टै पातलो रहेछ यार। खै यस्तो छ हात हेर्ने, ए के हो यो?
तामाङ भन्दा मोटी छ होला यो त गाइस सब त।
होइन पातली छ लास्टै। अब डन त लास्टै यो त चिरपट दाउरा जस्तो।
यस्तो के डन त यस्तो,
छैन छैन छैन, हेपेको मलाई।
ए रियल आम देखेको बहिनी, हाइटमा त टाङटाङका बाँस जस्तो। होइन हाइट त बराबर छ,
डन त्यस्तो के यस्तो भित्ता।
बराबर छ, तर अलिकति हाइट छ कि बराबरै होला। पातली चाहिँ
डन त यति अग्लो बाउनु जस्तो नाक पनि यत्रो यति अग्लो यो त
कसको?
ओए मिस्टर तामाङ, म बाहुन जस्तो देखिन्छ?
न भोटि यो तामाङनी त तामाङनी जस्तो देखिन्छ।
कसरी
रुबीजी I'm sorry for that.
अँ भनेको मैले मेरो साथीहरूलाई सोधेको, ओइ मलाई त भोटिनी बाहुन जस्तो देखिन्छ भन्छ, ओइ तिमीहरूले मलाई तामाङ जस्तो देख्दैन भने कसले भनेको
त्यति लाने त नाक यत्रो ढोडे नाक ढोडे।
ए तिम्रो
छ्याट त्यस्तो देख्दैन भन्छ।
अर्को फिल्ममा आफ्नै घरमा सोचा पर्छ यार,
कसकोबाट यत्रो धेरै फलो आएको मलाई guys thank you so much follow गरिदिनु भएकोमा तपाईँहरूको भिजा लागेको छ है।
यता बोल्ने त्यता बोल्ने भएको।
Thank you so much guys, धेरैजनालाई फलो गरेर सबैको भिजा लागेको छ। कसकोबाट? मेरो त नोटिफिकेसन फलो मात्रै छ, के अर्को नोटिफिकेसनै छैन।
एउटा
यसो माया पित्यो गफ गर्नु लाइपिङ गर्नु के यो हाँसो मजा गरेर हेर्दैन के को खाँदै त्यहाँनिर नानो गरेर चौ जात्रा
अँ भनेको एरिस ल हाम्रो रोबिन ब्रदरलाई खुवाइदिनु
ए त्यस्तो हुन्न।
बिचारे। अब के आशीर्वाद दिँदा गाइस, मलाई अर्को आशीर्वाद दिन आउँदैन।
अनि के खाएको, के खाएको हाब्रे?
फलोस् फलोस् त दुःख गर्नु, फलो पुगिहाल्छ, जस्ट भिजा लागेको छ।
के खाएको हाब्रे?
सुन्न ब्रदर, यहाँ उसले मलाई यस्तो फाइदा लाभ रिसाउने मान्छे कोही छ गेस्टमा?
ए गेस्टमा राखेर बजा।
उसलाई मैले त्यसले मलाई खुवाइदियो भने यता फेरि जलेर आएको।
तपाईँलाई सधैँ भेट्नु पर्ला जस्तो छ, तपाईँलाई भेटेर हेरेर।
किन सबैले मलाई भ्युअरसिपको लागि युज गर्दो रहेछ क्या भनेर क्या।
मैले सोचेको थिएन यस्तो होला। मैले
फर्स्ट टाइम त होइन नि, यत्रो भ्युअर्स आएको है।
फर्स्ट टाइम त हो नि, 5K भन्दा माथि पुगेको थिएन कहिले।
भनेपछि अब त हिलो खान नपर्ने नहेर।
स्विमिङ पुलमा गर्दाखेरि पुगेको थियो,
तिमी र मसँग लाइभ बस। ओ I'm sorry रुबीजी, हाँ जी बताओ।
भ्युअर्स बढाउन त जुत्नुपर्छ गाइस, टिकटकमा तमासा गर्नुपर्छ आउँछ है। भोटि र मस्ती जुत्दाखेरि भ्युअर्स है।
12,000।
के विधि तमासा मनपर्ने मान्छेहरूलाई टिकटकमा, के विधि तमासा मनपर्ने
त्यतिखेर चाहिँ 5K पुगेको थियो, त्यसपछि आज 10 पुग्यो।
ठिक छ, ओके रुबीजी, I'm sorry for that.
है भोटिनी।
चलो ना इधर अब
तर म अब नाटकवाला जुधौँ, साँच्चीको वाला होइन, नाटकवाला जुधौँ ल।
इधर देखो, इधर बोलो।
पहिला प्लान गरौँ। तर गाइस त्यो दिनदेखि
फ्रेश मतलब
तामाङ नि, तर म त हारेँ त।
देखो आजकल के जमाना में
के भन्यो
ओइ काममा तर म हारेँ, हारेँ भने
लड़का लड़कियां फ्रेश होने के स्विमिङ पूल जाते हैं।
तिमी र म के गर्ने?
हमारे जमाने में मेरी माँ मेरे को ऐसे चाट मारती, मैं फ्रेश होता। आप जाइए ना रूबी जी, ठीक है।
बस्नु न, गफ गर्नु न, खानु न तपाईँ खाना,
साँच्चै भोलि भेट्ने भनेको साँच्ची हो।
यहीँ बोल्नु, खाना खानु न, चिसो भइसक्यो।
म खासै भोक लागेन, तिमी खानु यार।
यो पनि हेर्नु त यहाँनिर
कसरी खाने हो घर मैले ल
आज रोहानी किन लाइभ आएन भाइ?
केटीहरू
तपाईँलाई हामी रुबी जी आफ्नै खाना खानु।
हँ?
अनि डन चाहिँ किन फतक फतक भएको तँ चाहिँ?
आऊ, काठमाडौँ आऊ।
चार्ज सक्यो कि यहाँ चार्ज गर्नुपर्ने।
कमेन्ट पनि पढ्न पाइरहेको छैन गाइस, कमेन्ट
त्यो नाचे त घत घत कुदाएको घन्टेकेर।
के बोल्छ नि पागल, के भनेको? ए के भन्छ?
राजीव के बिहान होइन घोटा घोटा चलाएर भने।
हजुर
आफै ट्याप ट्याप गर्दै बस्नु पनि झ लाग्यो।
सबै हल्ला गर्ने
ओके रुबी जी, और ठीक है।
दाइ, अझै खानु न, यो
और आप बताइए,
धेरै बोल्दो रहेछ, बेसी जान्ने रहेछ, वकिल रहेछ, कहाँको दुई कक्षा भएको पास भएको वकिल रहेछ।
हाल्नु दाइ।
ब्रदर तपाईँले मलाई नराम्रो भने चाहिँ होइन होइन, अर्कालाई भने तापनि किन भन्नु भन्नु त्यो ब्लक गर्दै यस्तोहरूलाई।
आरिस का लाइफ लगभग बोल रहे कि मतलब बहुत सारे व्यूअर्स आ रहे हैं, बोल रहे हैं।
मेरो लाइफमा आउने गाइस कसैलाई नराम्रो भन्दैन हो क्या। मलाई राम्रो भन्यो अर्कालाई नराम्रो भन्यो भने तपाईँ नराम्रै मान्छे हो क्या, बुझ्नुभयो? काम छैन ब्लक हो।
शर्मा
कि त मलाई नै राम्रो भन्नु, उता नि राम्रो भन्नु। मेरो लाइफमा आएर मलाई राम्रो अरूलाई नराम्रो भन्यो भने तपाईँ नराम्रै हो क्या। त्यही भएर ब्लक गरिदिनुहोस् गाइस, यस्तो नेगेटिभिटी चाहिएको छैन हाम्रो लाइफमा।
जब एक टाइम में मैं अभी नेपाल में हूँ, पहले मैं फिलीपींस में बचपन में किया था मैंने।
कमेन्ट नपढिकन के मजा भयो नि गाइस, म थोडी न तामाङनी जस्तो हिलो खुवाउँदै बस्ने लाइफ।
टाइम पे मेरे इधर सपोर्टर भएर 5 के ऊपर कभी भी नहीं हुआ था, आज
तपाईँहरूसँग गफ गर्न भन्न आएको म, तपाईँहरूसँग गफ नगरेर कोसँग गफ गर्नु?
यो दिन चाहिँ अहिले भाइ त
तर म कफी डेट जाने कि नजाने,
जाने
उनके पास 10,000 मैं हूँ उनकी खूबी,
मायाको कुरा गर्ने कि नगर्ने, एउटै स्ट्रबाट कफी खाने कि नखाने?
खाने। कहाँ गएको रे?
उनके पास 10,000 व्यूअर्स है खूबी।
गाइस मलाई भ्युअर्स धेरै चाहिएको छैन, त्योहरू अन्धतिर जानुहुन्छ नेगेटिभ कमेन्ट गर्नलाई। राम्रो भन्नु मलाई नराम्रो भन्नु, अर्कोलाई राम्रो भन्नु। ओइ ओइ एरिस तेरो फिल्टर उडिरहेछ बेला बेलामा त केटा जस्तो देखिरहेछ।
हेलो नमस्ते मेरा मित्र लस्स फ्याफुल्ला। हजुर रुबी जी, आप फ्रेस हो जाइए।
ए बोल्ने भयो, बोल धेरै नाटक देखाएर एटिट्युड देखाएर नबसे त्यहाँ।
मैं इधर बोलूं या इधर बोलूं या खाओ,
त्यही भनेको कहीँ हो सेलिब्रेटी है।
त्यही त भनेको यार, छ्या मलाई त अति
मुझे तो बार बार फोन भी आ रहे हैं।
किन रिस उठ्यो तँलाई?
लाग्यो, म बेचारा जस्तो लाग्यो यार यहाँ।
और रूबी जी आप अरे मैं कहाँ।
तँलाई रिस उठ्यो?
ल रोस्ट ब्याटल, ल रोस्ट ब्याटल, ल रोस्ट ब्याटल, रोस्ट ब्याटल।
बोल्नु छैन।